हेलो एभ्रिवान, म चाहिँ आज मसँग भएको एउटा इन्सिडेन्ट सेयर गर्दैछु। आज चाहिँ के भयो त भन्दाखेरि एउटा नम्बरबाट कल आयो होइन। हिजोबाटदेखि नै चाहिँ मलाई ओटिपीहरू आइरहेको थियो कि मेरो नम्बरमा तिन चारवटा नै ओटिपी आइरहेको थियो। अनि आज चाहिँ यो बिहान म ड्युटीमा हुँदाखेरि चाहिँ मलाई कल आयो होइन, मेरो नम्बरमा चाहिँ ओटिपी आएको छ, मलाई पठाइदिनु भनेर आयो, आइआरडी अलर्ट भनेर आइरहेको थियो। अनि त्यसपछि पुरा सिरियसली नै त्यो मान्छेले चाहिँ मलाई एकदम इमर्जेन्सी छ, मेरो चाहिँ आज ट्याक्स भर्ने लास्ट दिन हो, ओटिपी पठाइदिनु भनेर भन्यो होइन। अनि हामीले त अब सुनिरहेको हुन्छौँ नि त, ओटिपी हत्तपट्ट कसैलाई दिनु हुँदैन, अननोन मान्छेहरूलाई त झन् दिनु नै हुँदैन भनेर होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ के भनेर फोन राखेँ भन्दाखेरि, ल म बुझेर मिल्यो भने पठाइदिउँला भनेर फोन राखेँ। त्यसपछि फेरि त्यही नम्बरबाट फोन आयो अनि मैले चाहिँ इग्नोर पनि गर्दै थिएँ। अनि मैले मेरो साथीहरूलाई नै फोन गरेँ होइन, यस्तो भनेर आइआरडीबाट आइरहेछ भने। अनि त्यसपछि नपठाउनलाई भन्यो, मलाई पनि थाहा थियो पठाउनु हुँदैन, तैपनि एकचोटि कन्फर्म गरेको, साथीहरूले पनि नपठाउनु भनेर भन्यो। त्यसपछि फेरि त्यही नम्बरबाट आइरहेको थियो अनि मैले इग्नोर गरेँ होइन कल। त्यसपछि अर्को नम्बरबाट आयो फोन, फेरि एकदम सिरियस नै भएर मलाई चाहिँ ओटिपी पठाइदिनु न, आज मेरो ट्याक्स भर्ने लास्ट दिन हो भनेर भन्यो होइन। अनि त्यसपछि मैले चाहिँ पठाइनँ। एन्ड मैले के भनेँ भन्दाखेरि, यस्तो अलिकति सेन्स हुनु पऱ्यो नि त होइन, यसरी ओटिपी जसलाई पायो त्यसलाई पठाउँछ भनेर तपाईँले कसरी विश्वास गर्नुहुन्छ भनेर मैले भनेँ। उसले एकदम सिरियसली नै भनेको थियो, मेरो आज लास्ट दिन हो ट्याक्स भर्ने भनेर भनेको थियो। अब हामीले त अलिकति त्यति बेला अलर्ट भएर पठाएनौँ भनौँ न होइन। अब कोही अलिकति थाहा नभएको मान्छेहरूले त पठाउन सक्छ। अनि उसले चाहिँ मलाई अझ के भन्दै थियो भन्दाखेरि, नम्बर चाहिँ झुकेर तपाईँको नम्बर पऱ्यो होला, अरू कम्पनीले केही मिस्टेक गर्यो होला भन्यो। जबकि मैले त्यो नम्बर 12 वर्ष भयो मैले बोकेको, न कसैलाई दिएको छु, न कसैलाई अरूलाई चलाउनलाई दिएको छु, न अर्को कहीँबाट पाएको हो। मैले इभन मेरै नम्बरबाट त्यो नामबाट रेजिस्टर गरेको 12 वर्ष जति भइसक्यो। सो यस्तो इन्सिडेन्टहरू चाहिँ हुनसक्छ होइन, त्यही भएर यस्तो कुरामा चाहिँ अलिकति अलर्ट हामी पनि हुनुपर्छ एन्ड हाम्रो फ्यामिली मेम्बर्सलाई पनि यस्तो कुरामा चाहिँ अलर्ट गराउनुपर्छ जस्तो मलाई लाग्यो। एन्ड यो कुरा चाहिँ मेबी हामी धेरैलाई थाहा छ, त्यही पनि मैले चाहिँ सेयर गर्दैछु, यसले चाहिँ मेबी हेल्प गर्न सक्छ सबैको लागि। सो यस्तो चाहिँ अलिकति कुराहरूबाट हामी पनि अलर्ट हौँ एन्ड हाम्रो फ्यामिली मेम्बर्सहरू साथीभाइलाई पनि यसको बारेमा चाहिँ अवेर गराउँ। म चाहिँ मेरो घरमा नै भन्न गइरहेको छु, अब यस्तो कुराहरू कसैले नम्बरहरू माग्यो भने चाहिँ नदिनु भनेर भन्नु होला है त। सो बी अलर्ट, अनि यस्तो कारणले गरेर चाहिँ ठुलो इन्सिडेन्ट हुनबाट बच्न सक्छ। Thank you.